समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। काम छैन काज छैन जिन्दगी भताबिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताबिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। आयो लथालिङ्ग।
निर्वाचन प्रमुखज्यू, आजको जुन यो निर्वाचन छ नि, आज मैले जित्ने भएको छु।
हजुर
यहाँका सारा जनताहरू त मैले भनेको मान्छन्, मैले भनेको। आज भोट त राम्रो मलाई आउने भयो, एक छाबे भोट कि कसो?
ठिकै छ त नेत्रीज्यू, यो गाउँका सारा जनताले तपाईँको पक्षमा भोट दिन्छन् भने हामीले भन्नु केही छैन। हामीले त चुनाव गराउने न हो। 5 बज्न लागिसकेछ त नेत्रीज्यू, तपाईँको मान्छे त एउटा पनि आएन भोट गर्न।
निर्वाचन प्रमुखज्यू, हिजो यहीँका जनताहरूले मलाई तपाईँ नगर प्रमुख उठ्नुहोस् भनेर मलाई उठाएका हुन्। उनीहरूको सहयोगले नै म यहाँ आज निर्वाचनमा आएको छु। पक्कै पनि ती जनताहरू कुन कतै भोट हाल्नु त बिर्सेन हुनसक्छ। बरु यसो गर्नुहोस् न, 10 मिनट मलाई टाइम थप गरौँ, म उनीहरूलाई यसो हेरेर आइहाल्छु। हुन्छ?
कसरी
माया माया
अच्छा, के हो
भुक्का पारेको नि यार, उसरी
दुईचोटि मागिसक्यो।
तिमीहरूको चाल यस्तो?
हान्नु पर्दैन।
आज चुनावको दिनमा भोट हाल्नु छोडेर तास खेलेर बस्ने हो? भोट हाल्न जानु परेन भनेको।
हामी त बेरोजगार युवा युवतीहरू, जहिलेसम्म देशमा रोजगारको ग्यारेन्टी हुँदैन तबसम्म हामी भोटै हाल्दैनौँ।
युवा युवा।
अनि
ल, पहिला चाहिँ चुनावमा उठ्नु उठ्नु भनेर नगरपालिकाको नगर प्रमुख उठाउने, पैसा पनि खप्प खाने, अहिले चाहिँ वास्ता छैन।
कसले उठाएको उहाँलाई? जसले उठाएको हो त्यही गरेर भोट हाल। म त यहाँ तास खेलेर बस्छु, आफ्नो यहाँ जिम्मा हुँदैन।
किन उठाएको?
मैले कहिले उठाएर
कसले उठायो होला क्या?
ए
उठाएन उठाएलाई पनि।
यिनले भ्याइन् जस्तो छ अस्ति।
ल आउन भनेको जाउँ जाउँ त भोट हाल्नु, आज त्यहाँनिर रेडी भइरहेछ, भोट हाल्नु हिँड भने।
अनि भर्खर गेम सुरु भएको छ, कहाँ अहिले जाने हुन्छ, भोलि हालौँ ल।
के तालको जनता होला उहाँ आज चुनावको बेलामा भोट हाल्ने दिनमा। हुन त जनता पनि सबै बाठा भइसक्यो। अब यो निर्वाचनमा यो 2-3 चोटि निर्वाचन गर्ने काम छैन जस्तो लाग्यो, हारिन्छ जस्तो छ। यस्तो पनि जनताहरू हुन्छ, काम न काजको जनताहरू। ए कलौटी बुढी, ए कलौटी बुढी, आज त चुनावको दिनमा भोट हाल्न जानु परेन भनेको, किन भाँडा माझेर बसिरह भने?
यो घर पनि भूकम्पले भत्किएको हो। हजुर।
हो हजुर, भूकम्पले भत्काएको घर हो, छाप्रो बनाएर बसेको, यही पनि पानी चुई चुई साह्रै दुःख दिएछ मलाई।
यो त तपाईँको भूकम्पले सामान्य क्षति गरेको हो, त्यति खासै क्षति देखिँदैन, सामान्य क्षतिमा राखिदिनुहोस् त, उहाँ आफैले मर्मत गर्न सक्नुहुन्छ। ल के सोचेर बसेको, हिँड न भोट हाल्नु चाहिँ छिटोभन्दा छिटो।
तपाईँको आजको भोट पनि सामान्य हो नेत्रीज्यू। अर्काको भूकम्पले घर भत्काउँदा त तपाईँहरूलाई सामान्य हुन्छ, आफ्नो भोट चाहिँ महाभारत
भएको होला यस्तो जनताहरू पनि। ए बिर्खे बाबु, बिर्खे बाबु, कता लखर लखर नि, आज भोट हाल्ने दिनमा भोट हाल्नु जाउन भनेको, आऊ त भोट हाल्नु जानु।
जान्न।
ए आउन भने, भोट हाल्नु परेन भनेको।
के को भोट, कसलाई भोट? हाल्दैन भोट सोट मैले कसैलाई।
आज यो लथालिङ्ग गाविसको मान्छेले के भइरहेछ? उसले पनि भोट हाल्दिन भन्छ, उसले पनि भोट हाल्दिन भन्छ। आज भूतै चढेछ क्या भनेको, एउटै भोट नझर्ने जस्तो छ। कतै मैले गल्ती त गरेको छैन? अब हारिने भयो जस्तो छ। ए फुलमाई फुलमाई लौ न भने आज चुनावको बेलामा भोट हाल्नु हिँडेन भनेको, म त बित्ने भए जस्तो छ। आज भोट कहीँबाट नझर्ने जस्तो छ। आउन जाउँ।
के का भोट? हामी जस्ताको बुढाहरू कतारमा पठाउने, खाडी मुलुकमा पठाउने, दुःख गर्न, अनि यहाँ आउने भोट माग्न? दिनमा भोट सोट उतै खाडी मुलुक गएर माग्नु भोट सोट, उतै जिताउँछन् तपाईँलाई।
आज म त बहुत खराबै दिन भएछ, के गरी चुनाव जित्ने भने म त।
नेत्रीज्यू, निर्वाचन आयोगले तोकेको समय त सकियो त, तपाईँको कोही भोटरहरू आउने भयो कि?
खै निर्वाचन प्रमुखज्यू, गाउँका सारा जनताहरू आफ्नै काममा व्यस्त रहेछन्, थाहा सुद्धि भएन के गर्ने के नगर्ने।
ल त नेत्रीज्यू, समय पनि सकिएको छ, तपाईँको पक्षमा 0 भोट खसेको छ। यसमा साइन गरेर यसलाई क्लोज गरौँ। दिनुहोस् त नेत्रीज्यू, साइन गर्नुहोस्।
निर्वाचन प्रमुखज्यू उता हेर्नुहोस् त, मैले अघि तपाईँलाई भन्दै थिएँ नि जनता मेरो पक्षमा छ भनेर, त्यही भएर 10 मिनट कुर्नुहोस् भनेको। हेर्नुहोस् त जनता जित्ने भयो मैले नै, जनता त लाइन लागेर आउँदैछन्, मैले अघि भने होइन। हेर्नुहोस् त जनता, जनता कसको? नेताको। अब मैले जित्ने भएँ, भोट चाहिँ मेरै लागि आउने भयो।
ल ल लाइन लागिहाल्नुहोस् त, आफ्नो लाइन लाइनमा आउनु, पालो पालो गरेर आउनुहोस्, लाइन लाग्नुहोस्।
ल ल जनताहरू, तपाईँहरू रेडी हुनुहुन्छ नि? चाँडो चाँडो भोट हालौँ त, भोट हालौँ त, भोट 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 भोट, चाँडो चाँडो चाँडो, छिटो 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 भोट हाल्नु पर्यो, समय सिद्धिसक्यो।
एकछिन एकछिन नेत्रीज्यू, हामी जनताले त हामीले चाहेको नेतालाई नै जिताउने निर्णय गरेका छौँ क्या। तपाईँ एकछिन चुप लाग्नुहोस् त।
ल ल हालिहालौँ न त, हालिहालौँ त जनताहरू, हालिहालौँ त।
यता ल्याउँ त। निर्वाचन प्रमुखज्यू, यो लथालिङ्ग नगर गाउँमा हामी जनताले उहाँको लागि भोट हाल्दैछौँ।
हजुर हजुर,
समाउनुहोस् त बुवा। एकछिन एकछिन, बुढो मान्छे हो।
आजको मतगणना कार्यक्रम सकिएको छ। सबै मत भाङ्रेबाको नाममा परेको हुँदा उहाँ नै विजय भएको घोषणा गर्दछौँ। ल अब तपाईँहरू दुवै पक्षले सहमतिको लागि हस्ताक्षर गरिदिनुहोस्। हजुरले पनि गरिदिनु।
यहाँ यता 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 होइन,
ल छिटो गरिहाल ल। ए पुरा चिप्लिने बेर लाउँदैन त्यो बेला बेला।
ताली हानेको खोइ त।
यस्ता पनि जनता हुन्छ।
ल स्याबास। खै खै अबिर अबिर। ल ल ल
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।